ल ल हो,
बोकेरै बस्दा यहाँ राख्नु न, यहाँ राख्नु, यहाँ राख्नु।
ल नाम्लो बनाऊ है, नाम्लो बनाऊ। ल ल दर्शक महानुभावहरू, अत्यन्तै ऐतिहासिक काम गर्न गइरहनु भएको छ हाम्रो कमान सिंह सर चाहिँ। ल हेर्नुहोस्, दामी छ, गजब छ। ल हेर्नुहोस्, घर घरमा चाहिँ उहाँले बेसार डुलाउनको लागि जाँदै हुनुहुन्छ हाम्रो ल इन्टरटेनमेन्ट मिडियाका हाम्रो कमान सिंहले।
आज बेसारको बनिरहेको छ।
ल हेर्नुहोस्,
म भन्दै गरौँ।
भन्दै गर्नु न मेम।
नमस्कार सेवारो।
ल हेर्नुहोस्,
अनि एउटा गीत छ, माघी मिठो खाँदैनौ चोरी राम्रो लाउँदैनौ, होइन, आफ्नै पाखुरामा खान्छौँ सिटो पिठो भन्ने छ।
राम राम।
त्यो चाहिँ गोपाल योन्जन र नारायण गोपालको त्यो एउटा समय 19 कति भन्ने समय थियो ठ्याक्कै होइन। त्यति बेला चाहिँ साह्रै चल्ने गीतहरू, उहाँहरूले राष्ट्रभावको गीतहरू एकदमै बनाउनु भयो। त्यो चाहिँ एकदम कालजयी छ। अहिले नयाँ नयाँ गीतहरू आउँदाखेरि पनि त्यो गीतहरूलाई चाहिँ फ्युजन गरेर अथवा के गरेर बजाइ नै रहेको छ होइन। माघी मिठो खाँदैन चोरी राम्रो लाउँदैन, आफ्नै कमाइमा आफ्नै पाखुरीमा खान्छ छिटो पिठो यो नेपाली छिटो भन्ने चाहिँ एउटा गीतलाई चाहिँ मनमा र दिमागमा राखेर होइन, मस्तिष्क, मन र मस्तिष्कले चल्ने हो विशेष गरी शरीर होइन।
ल खखन पनि रहेछ। ल है,
अनि सरी ल, हामी चाहिँ माया धराने बेसार मेयर हर्क साम्पाङको सपना परिकल्पना नेपालमा चाहिँ आफ्नै उत्पादनहरू हुनुपर्छ भन्ने खालको छ। त्यसमा चाहिँ उहाँले देख्नुभएको सपना पनि लगभग अब साकार पुरा चाहिँ भएको छैन, हुने क्रममा छन्। धेरैवटा उहाँका सपनाहरू कोठा खानेपानीदेखि लिएर खानेपानीको एजेन्डा लिएर आएर जित्नु भएको हो उहाँले चुनाव। नेपालमा आफ्नै उद्योग कल कारखाना हुनुपर्छ सानै भए पनि भन्ने खालको छ। हामीले सानै भए पनि यहाँहरूले भने जस्तो चराको गुण जत्रै भए पनि होइन, उद्योगहरू सुरुमा आएको छ र मजाले एकदमै राम्रो डिमान्ड छ माया धराने बेसारको। हर्क साम्पाङको मात्रै सपना होइन, हामी समग्र धरानवासीको सपनाहरू पनि सँगसँगै पुरा हुँदै जाँदैछ। हामी बिस्तारै काम गर्छौँ सानोदेखि। आज चाहिँ हामी अर्को एउटा नयाँ अभियानमा छौँ। सबैजनाले माया गरिराख्नु भएको छ, साथ सपोर्ट यहीँ आएर विदेशतिर होइन भनेर।
ल खखन लाएर लाउँदै हुनुहुन्छ।
अनि हाम्रो च्यानल, हाम्रो
अरे वाह, अरे गजब।
ल नाम्लो खखन
चाहिँ न्यू इन्टरटेनमेन्ट च्यानलका
एकछिन मजाले
सहितको डोको
सञ्चालक कमान सिंह याम्फू राई चाहिँ उहाँ चाहिँ आज चाहिँ घर दैलो जस्तै डोर टु डोरमा चाहिँ तपाईँहरूलाई यो माया धराने बेसार लिएर चाहिँ घर घरमा तपाईँहरूको घर घरमा आउँदै हुनुहुन्छ लिएर होइन।
ल लिएर आउनु। आइट ल
तपाईँहरूले यसको यो लेखेको छ के अरे 500 ग्रामको बेसारलाई 400 रुपियाँ मात्रै छ।
टोकमा चाहिँ,
तपाईँहरूले 400 रुपियाँ लगाएर चाहिँ उहाँले आफै भन्नुहुन्छ, घर घरमा आउनुहुन्छ। धरानमा 20वटा वडा छ, उहाँले कति दिनमा चाहिँ 20वटा वडा घुमिसक्नुहुन्छ आजबाट, आज डे 1 होइन, डे 1 सुरु गरिसक्नु भएको छ।
आज डे वान म आजदेखि सुरु गरिसकेको छु होइन।
अनि यो अभियान हामीले एकदमै खुसी लागेको छ। हामी आफ्नै पौरखमा बाँच्नुपर्छ, आफ्नै मेहनतमा बाँच्नुपर्छ भन्ने छ र नै हामीले आफै काम गरिरहेका छौँ। यो माया धराने बेसार चाहिँ अहिले सबैभन्दा बढी एड भइरहेको भनेको चाहिँ एकछिन है, उहाँ चाहिँ चेकिङ गरिराख्नु भएको छ।
ठिक छ ल, ओके, ठिक छ, ओके ल।
टोकमा मात्रै चाहियो अब
नाम्लो पनि बोक्नु जान्नुपर्छ, डोको पनि बोक्नु जान्नुपर्छ होइन।
नाम्लो खखन सहितको
अनि हाम्रा चाहिँ व्यावसायिक कम्पनीहरूले, ठुल्ठुलो चाहिँ कर्पोरेट कम्पनीहरूले प्रडक्ट गरेको यस्ता उद्योगहरू चाहिँ धेरै धेरै चाहिँ पारिश्रमिक बेसमा चाहिँ चारैतिर क्यामेराहरू राखेर चाहिँ मेकअप लाइट गरेर चाहिँ विज्ञापन गरेर यस्तो एडहरू दिने गरेको थियो।
सानो अहिले कपाट
तर माया धराने बेसारलाई चाहिँ त्यस्तो गर्नु परेको छैन।
अलि ठुलो यहाँ झर्छ कि चार पाँचवटा प्लास्टिक।
हरेक नेपालका टप लेभलका चाहिँ सेलिब्रिटीहरूले पनि आफ्नो हातमा राखेर उहाँहरूले चाहिँ आफै चाहिँ एड गरिराख्नु भएको छ। किनभने यो स्वदेशी उत्पादन हो, हामी सबैको हो भन्ने हिसाबले सबैजनाले चाहिँ आफ्नो हात हातमा राखेर चाहिँ हाम्रो चिज भनेर चाहिँ गर्वका साथ होइन, छातीमा गर्वका साथ लिएर चाहिँ उहाँहरूले यसको चाहिँ यो मेरो हो भन्ने भान भएर चाहिँ जस्तै राजपाल राई महागायक हुनुभयो, पवित्रा सुब्बा हुनुभयो, अनि हाम्रो पूर्व मन्त्री पर्यटन मन्त्री सुदन किराँतीले उहाँको आफ्नै अफिसियल पेजमा चाहिँ के अरे धरान उपमहानगरपालिकालाई शुभकामना दिनुभएको थियो त्यो उद्योग सञ्चालन भएकोमा। त्यसै गरी हाम्रा चाहिँ युवा माननीय सुहाङ नेम्बाङले आफैले पनि 10 पकेट किनेर आफ्नो
एकछिन ल, एकछिन।
हेलो,
साथीभाइलाई चाहिँ कोसेली बाँड्नु भएको छ।
एकछिन ल, एकछिन एकछिन, म कल ब्याक गरिहाल्छु।
हाम्रो सेलिब्रेटी के अरे अलिसा राईले पनि त्यसरी नै उमा चामलिङले, भ्लगर उमा चामलिङले त्यसरी नै 2 रुपियाँ धेरै लगेर किटानी बान्ताबा मेयर हर्क साम्पाङको काठमाडौँ सबैजनाले यसरी नै टिभी सिरियलहरू सबैजनाले हामीलाई उल्टो हामीले चाहिँ पैसा के अरे दिएर चाहिँ पारिश्रमिक दिएर उहाँलाई काम गराउनु पर्ने, उल्टो उहाँहरूले चाहिँ मागिराख्नु भएछ भने चाहिँ अब चाहिँ जनता सचेत भइसक्नु भएछ भन्ने कुरा छ।
2 मिनट, 1 मिनट। ल ल।
यो कुराबाट पनि छक्क हुनुहुन्छ र अर्को आज अभियानमा हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानलका सञ्चालक कमान सिंह याम्फू, उहाँ आफै इन्जिनियर अथवा के पेसाले पनि हुनुहुन्छ होइन। सबै कुरामा एकदमै पर्फेक्ट।
मन स्वस्थ हेर्नुहुने सबैलाई धन्यवाद।
अनि यो डोकोमा आज चाहिँ घर दैलो, डोर टु डोर भनौँ होइन, घर दैलो अभियानमा चाहिँ माया धराने बेसार आउँदैछ।
घर दैलो आज डोर टु डोर
तपाईँहरू सबैजनाले चासै रेडी गरेर बस्नु।
बुझ्दैछ है। फेरि यो डोर
ल
एक केजी अब
टु डोर गर्दाखेरि चाहिँ फेरि महँगो पर्ला भन्दा के सेम यो प्राइस।
सेम। ल अब कमान सिंह याम्फू कसरी सुरुवात गर्नुहुन्छ, कता कताको आजको रुट
यस्तो छ, एक्चुअल मैले रुट चाहिँ बनाइसकेको छुइनँ, तर आज चाहिँ म सरर बाइकमा नै जान्छु। विशेष गरी चाहिँ म अलिकति यो गाउँ जस्तो क्षेत्रमा होइन, जहाँ चाहिँ अब यो ठाउँ थाहा नभएको हुनसक्छ होइन, त्यो ठाउँमा चाहिँ प्रत्येक घर घरमा क्या, घरमा चाहिँ अब कति मान्छेलाई त अब माया धराने बेसार चाहिएको छ हुन सक्छ होला, तर नपाएको अवस्थामा चाहिँ आज म उहाँको घर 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 घरमा तपाईँहरूलाई बोलाउँदै, है कोही हुनुहुन्छ बेसार लिने माया धराने भनेर चाहिँ म आज जाँदैछु।
कस्तो अरे, कस्तो अरे
कोही हुनुहुन्छ बेसार लिने माया धराने बेसार भन्छ।
धराने बेसार
यो चाहिँ यसरी नै भनेर आज म गाउँ गाउँ डुल्छु। आज मैले 10 पोकादेखि सुरु गरेको छु, मेरो आदरणीय दिदीबाटै सुरु
देखाइदिनु त।
10 पोका होइन, 10 केजी,
गरेको हो।
ए 10 केजी।
10 केजी,
20 प्याकेट भयो समग्र। उहाँ चाहिँ
अनि उहाँले यो सक्नुभयो भने फेरि आउनुहुन्छ, यहाँ डिलरमा आइहाल्नुहुन्छ होइन,
फेरि आइहाल्छु म त, सक्ने बित्तिकै तुरुन्त फेरि आइहाल्छु, फेरि बोकेर कुदिहाल्छु क्या।
आइहाल्छ। तपाईँहरूले आज दिनैभरि कमान सिंह याम्फूलाई चाहिँ साथ दिनु होला। उसले डोको आज दिनभरिमा चाहिँ 10 डोको बिक्री भयो भन्ने सुन्न पाइयो।
आज चाहिँ म यो सक्ने, आज त पुरा रेकर्ड पो राखौँ कि पनि लाग्दैछ क्या दिदी होइन।
कमानजीले रुट भनिदिनु भएको भए अलिक सहज हुन्थ्यो कि।
एक्चुअल रुट चाहिँ मेरो कन्सेप्टमा चाहिँ आज म 16 नम्बरतिर जान्छु कि मेरो विचार है। जोरसक्वा एरिया, त्यो एरिया चाहिँ आज म 16 नम्बर हुँदै माथि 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 गरेर हाम्रो माथि 13 नम्बरको चोक के भन्छ त्यो
अमरहाट
अमरहाट होइन, 13 जानकी चोक,
जानकी चोक।
जानकी
त्यो यो क्षेत्र चाहिँ आज म भिजिट गर्छु म्याक्सिमम् यो भयो यो क्षेत्रमा। अनि अब माघ आउँछ, आयो भने म 15, 16, 20 यहीँदेखि 30 पनि म आज घुम्छु होइन। मेरो के अरे तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, अथवा यहीँ आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा मलाई नै ल्याइदिनु न भन्नुभयो भने म त्यहाँ पनि ल्याइदिन्छु।
सम्पर्क नम्बर
सम्पर्क नम्बर 9849505882 मा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
एकपल्ट
फेरि 9849505882 यहाँ चाहिँ तपाईँहरूले फोन गरेर सम्पर्क
रिपिट।
सम्पर्क गरेर मगाउनु।
गरेर मगाउन सक्नुहुनेछ। म होम डेलिभरी
यो अर्ग्यानिक बेसार अर्ग्यानिक तरिकाले व्यापार गर्ने कहाँबाट सोच आयो तपाईँको, भनिदिनुहोस् त।
होइन, यस्तो हो नि, अब धरानमा माया धराने बेसार यो हाम्रै प्रोडक्ट हो, यो कुनै विदेशीको प्रोडक्ट होइन नि त।
कन्टेन्ट क्रिएटरहरूलाई
अनि हामीले हाम्रै धरानको बेसार बेच्नलाई चाहिँ किन लजाउने? त्यो गरेर पो खाने हो त, मागेर खाने हुँदैन नि भन्ने मेरो धारणा हो।
जारी गरी
हामी युवा किन त्यत्तिकै बस्ने, काम गरौँ न। यो बेसार लगेपछि उहाँहरूको घरमा टक्क मासुमा बेसार सर सर्दाखेरि 3 चोटि चलाउँदाखेरि पहेँलै होस् न पहेँलै होस् क्या, त्यो अरूको जस्तो एक मुठी लाउँदा फेरि चलाइ देख्दैन त बेसार, फेरि अर्को लगाएर फेरि देख्दिनँ त बेसार, होइन क्या। यति सर लाउने बेला 3 चोटि चलाउँदा पहेँलै
म
होइन। खाँदाखेरि माया धरानेको बेसार आओस् त, घाँटी दुखेको छ केही भएको छ भने टक्क तातो पानीमा थोरै बेसार लाउनुहोस्, खानुहोस्, केही पुरै निको नहोला होइन, तर केही
मऱ्यो पुरा निको होला।
स्वास्थ्य
न केही स्वस्थ चाहिँ हुन्छ है। किनभने यसमा मैले अस्ति पनि पानी लगाइसकेको छु, मिसावट केही छैन होइन। हुन त त्यति म विज्ञ, मैले त्यहाँ पनि भनेको छु विज्ञ होइन, तपाईँले हेरेर नै यो कस्तो हो कस्तो हो, ओरिजिनलमा के हुन्छ मिसावटमा के हुन्छ भन्ने कुरा सक्छ, तर त्यहाँ तपाईँले हेर्नु होला।
समग्र तपाईँहरूले धरानमा कहिले उहाँ चाहिँ अहिले धरान सेवाको भेट्न भिडियो हेरिरहनु भएको छ, उहाँलाई आज भेट्न सक्नुहुनेछ।
र आजबाट चाहिँ अब मैले चाहिँ बिजनेस सुरु गरेको हो। अब हामी युवा, म पनि त्यतिकै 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 बसिरहेको थिएँ क्या घरमा होइन, यसो कोही कोही बेला युट्युबमा भिडियोहरू लाउँथेँ होइन, तर पैसा अलिक चाहियो क्या मलाई चाहिँ, साँच्चै भन्नुपर्दाखेरि अलिकति
यो चाहिँ उहाँले फेरि क्यास इन्भेस्ट गरेर
भनेपछि तपाईँ अहिलेसम्म बेरोजगार हुनुहुन्थ्यो त?
बेरोजगार जस्तो जस्तै थिएँ। आजबाट चाहिँ मैले रोजगार यो पाएको, यो
रोजगार पा।
आफै ल्याएको,
आफै ल्याएको, म आफैले आजदेखि रोजगार पाएँ मैले,
भनेपछि रोजगार पाउनुभयो तपाईँले?
आफैले आफैलाई दिएको हो नि,
आफैले आफैले रोजगार। यो मैले यो मेरो टिफर हो होइन, इन्जिनमै हो होइन।
कसैले नियुक्ति गरेन हैन?
अनि म आफैले आजबाट चाहिँ नयाँ बिजनेस सुरु गरेको छु होइन।
सुरु गरेको हो।
आजबाट मैले 10 पोकादेखि आफैले खुद मैले यहाँ पैसा किनेर लाँदैछु, लगानी गरेर होइन
यो कसैले दिएको भन्दा पनि आफैले गरेको हो। लगानी गरेर यो चाहिँ किनेर अनि त्यहाँबाट आउने 2-4 रुपियाँ मुनाफा आफूलाई राखेर
लगानी
चाहिँ म खान्छु है। यो चाहिँ फेरि ग्यारेन्टीका साथ यही मिडिया मार्फत भन्न के चाहन्छु भने मैले यहाँ जति उहाँहरूले पाउने म छोडेर त्यहाँबाट केही आएको मुनाफा म चाहिँ यो चाहिँ खान्छु।
आफ्नो दुःखको पसिनाको
यो चाहिँ मैले पक्का हो।
गर्ने मान्छेले खान्छ।
मह काट्ने मान्छेले हात
खान्छ।
हो, त्यति चाहिँ म अझै गर्ने हो। अब म लागेँ,
ल अब ल
ल
ल शुभकामना,
हिँडिहाल्ने कि पेमेन्ट बाँकी?
अब लागेँ।
अनि पेमेन्ट गर्नुभयो?
पेमेन्ट अब यहाँ दिदीलाई गरिहाल्नुहुन्छ क्युआर।
शुभकामना, शुभकामना र शुभ यात्रा।
ल धन्यवाद।
कमान सिंहजी, तपाईँले यो खास चाहिँ नाटक गर्नुभएको रियलै हो यो?
होइन, मान्छेले जे सोच्दा नि हुन्छ होइन, तर घर घरमा घर घरमा म पुर्याउँछु, घर घरमा म पुर्याउँछु, फेरि लिन आउँछु सक्ने बित्तिकै फेरि
कसैले नौटङ्की नै भन्ला होइन, कसैले नाटक भन्ला।
अनि भरे यो तपाईँ लगेको डोकोमा लगेको चिज चाहिँ सकिएन भने के गर्नुहुन्छ तपाईँ?
लान्छु। ठिकै छ त, भोलि बेच्छु, पर्सि बेच्छु, आखिर बिग्रिँदैन यो बेसार।
घरैमा लगेर राख्नुहुन्छ के गर्नु?
एक वर्षभरिको एक्सपायरी पनि छ।
एक वर्षभित्र एक ल बिक्री भएन, ल सपोज एक वर्षमा पनि बिक्री भएन भने धरानदेखि बाहिर जान्छु, कसो बिक्री नहोला हौ दिदी, होइन?
एकदम
अनि कमेन्टहरू नि आइरहेको छ थुप्रै तपाईँको।
हरेक कुरामा सम्भावना लेख्नुपर्छ, हरेक कुरामा सम्भावना लेख्नुपर्छ होइन।
होइन, मैले यो बिक्री भएन ठिक छ, नआउनु लिनेले लिनुहुन्छ, नआउनेले लिनुहुन्न, ठिक छ, आफ्नो ठाउँमा छ।
कमान सिंहजीले राम्रो काम पाउनु भएछ।
तर मेरो विचारमा सबैलाई के लाग्छ भने यो आफ्नै उत्पादन हो, हामीले लिनुपर्छ, धरानकै लागि हो, मेयर साहबको एउटा राम्रो कामको लागि हो, होइन? यहाँबाट आएकोले नगरलाई पनि केही हुन्छ नि त, कमसेकम यहाँबाट नगरलाई नै हुने होला, होइन?
नगरलाई नै हुन्छ, कृषकलाई हुन्छ विशेष गरी।
कृषकलाई हुन्छ, विशेष गरी कृषकको लागि यो एउटा ठुलो भनौँ न हौसला हो क्या, होइन? किसानहरूले कहाँ लगेर बेसार बेच्यौँ, कसले पो किन्देला भन्ने ठाउँमा आज माया धराने युनिटहरूले तपाईँहरूको कति सामान छ लिएर आउनुहोस् भन्ने एउटा माध्यम त छ नि, होइन?
तपाईँलाई कमेन्ट आएको छ गोर्खालीहरूबाट सलाम छ हजुरलाई पनि भन्नुभएको
ल
ल सलाम,
छ है।
धन्यवाद हजुर, धन्यवाद, सलाम।
सलाम कहाँनिर हुन्छ? यता माथि हुन्छ,
कहाँ हुन्छ?
कमान सिंहजी,
ए
यतिमा हुन्छ, यहाँनिर
यो रहर कि बाध्यता हो यो?
यो मलाई चाहिँ बाध्यता पनि छ अलिकति,
बाध्यता हो
र रहर पनि हो।
इमोसनल
50-50% छ मसँग यो, होइन? मलाई रहर पनि लागेको हो, देशमा प्रति माया पनि छ।
देशप्रति माया पनि हो नि, तपाईँको योगदान पनि हो नि त होइन देशप्रति।
भेस्ट मलाई अहिले कुन्दन दाइले दिएर पठाइसक्नु भएको छ यो भेस्ट, हाम्रै दिदीले लु दाइ भेस्ट पनि एउटा दिनुहोस् भन्नुभएको थियो। र मलाई रहर पनि 50% रहर हो, 50% बाध्यता पनि छ कि।
खास चाहिँ तपाईँ खास यो प्रमोट हो कि पैसा हो खास चाहिँ?
दुइटै
प्रमोसन पनि हो, प्रमोट पनि हो, पैसा पनि हो।
दुइटै हो, एउटा लट्ठीले दुइटै सर।
दुइटै हो।
प्रमोसन पनि हो, म घर घरमा गएर बेच्छु, होइन? उहाँलाई कम्प्रोमाइज गर्छु, लिनु तपाईँहरूले, र प्रमोसन पनि हो, र अलिअलि पैसा पनि हो। यो चाहिँ हो, पारिश्रमिक त राख्नु पर्यो, होइन?
पारिश्रमिक त राख्नु पर्यो।
हजुर।
अब यस्तै छ, हामी नेपालीले चाहिँ नगरेर हो क्या अलिकति पछि परेको क्या, अलिकति गर्नुपर्छ।
लजाएर धेरै जसो
हर चिजमा सम्भावना छ क्या, मेयर साहबले भन्नुहुन्छ नि, हर चिजमा सम्भावना छ, गरे के हुन्न त। यो मैले आज यसरी बोकेर घर घरमा नगएको भए भलै दुईवटा मात्रै बिक्री होला क्या, तर मलाई गर्व लाग्छ क्या, मैले मेरै देशको प्रोडक्ट बेच्दैछु है आज, यो बाहिरबाट ल्याएको प्रोडक्ट होइन है, एउटै बिक्री किन नहोस्, होइन?
एउटा एउटा भए पनि होइन,
मैले धरानकैमा बनेको माया धराने बेसार बेचेको हो क्या, यो बाहिरबाट, यहाँबाट मैले यो बाहिर ट्याक्स चाहिँ धरान नगरपालिकाभित्रै जाँदैछ है यसको चाहिँ भन्ने मलाई गर्व होस् क्या।
यो डोको पनि भर्खरै किन्नु भयो, यो नयाँ हो
ताकि यो मैले अहिले नै ल्याएको, नयाँ हो यो।
भनेपछि डोकोको लागि लगानी गर्नुभयो,
डोकोको लागि लगानी मैले हाम्रो मिना दिदीबाट मैले 1000 लिएर गएको छु, सापट्टि लिएर गएको छु, होइन?
सापट्टि लग्नु
तर म अहिले उहाँलाई क्युआरबाट दिइहाल्छु, मसँग क्युआरमा चाहिँ अलिअलि पैसा छ, ढाँटेको होइन। यो मैले अलिअलि राखेको थिएँ त्यो पैसा, तर आज मैले बिजनेस गर्नु राखेको छु। पैसाले पैसा तान्छ भन्ने मैले अलिअलि सुनेको थिएँ क्या यो चाहिँ,
बिजनेसमा लगानी भयो,
भनेपछि अहिले घर परिवारलाई थाहा छ कि छैन कमान सिंहले चाहिँ यो काम गर्दैछ भनेर?
होइन? मैले भन्नु चाहिँ भनिसकेको छु, डोको रेडी पार्ने भनेको घरमा डोकै रहेन, तुरुन्तै गएर किनिहालेको क्या यो चाहिँ अन the spot आएको।
यो निर्णय चाहिँ अन the spot भएको हो कि जस्तो लागेर नि मलाई।
यो निर्णय चाहिँ अन the spot आयो। अलिकति पैसाको समस्या थियो कि, क्यास पैसाको समस्या थियो कि,
यो भाइरल हुनलाई त होइन नि,
अब होइन, काम गर्दै जान्छ, बन्छ भने होस् क्या, भाइरल पनि होस्, भाइरल होस्,
आफै बन्छन् भन्नु
भनेपछि केही हदसम्म त्यो पनि रहेछ भन्ने कुरा हामीले बुझौँ।
तर अरू त्यो बुझौँ सबै हो, भाइरल पनि हो, बिक्री पनि हो, प्रमोसन पनि हो, अलिकति
सबै कुरा सबै हो र सुरक्षा
यो
पैसा पनि हो है।
कमाइ पनि होस्।
नेपालमा कसैले गरेको छैन, पहिलो तपाईँ नै हुनुभयो
पहिलो
पहिलो
नि त।
म आजबाट लागेँ, आजबाट
हो, पहिलो
ल हुन्छ हुन्छ, ल तपाईँ
चाहिँ म नयाँ
ल सुरु,
जान लाग्दा भयो।
बिजनेसमा लागेँ। ल दिदी तपाईँको क्युआर दिनुहोस् त, म क्युआर अपरेसन लगाइदिन्छु।
अब
ल ल है क्युआर।
यो स्टन्ट भन्ने शब्द कतै हुन्छ कि संसारमा?
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो कमान सिंहले चाहिँ क्युआर गर्दै हुनुहुन्छ होइन।
फरक पर्दैन, म खास गर्न आउँदैन पनि,
ल आफ्नै लगानीमा चाहिँ डोकोमा बेसार बोकेर चाहिँ गाउँ गाउँतिर जाँदै हुनुहुन्छ, विशेष गरेर धरान सोह्रतिर जाँदै हुनुहुन्छ उहाँ।
लाग्दैन क्या। म त्यही भएर हर चिज सानो सानो काम गरिरहेको हुन्छु क्या।
यो दिपेशको
आज फेरि पनि यहाँ जति पनि लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकचोटि फेरि तपाईँको रुट बताइदिनु पऱ्यो अरे।
आज चाहिँ विशेष गरी म धरान सोह्रमा
लु रुट
तपाईँ चाहिँ
जोर सफा जोर सफा
जोरसक्खा एरिया धरान त्यो सियोन स्कुल जोरसक्खा भनेर सबैले चिन्नुहुन्छ, गणेशमान चोकदेखि यतापट्टि त्यहाँ त्यो साइडदेखि म उकालो आज मेरो रुट रहेको छ।
यहाँबाट चाहिँ धरानका विभिन्न ठाउँहरूमा जाने
मैले 20 पोका माया धराने बेसार बोकेर जाँदैछु।
हामीले केही कुरा पनि यो तपाईँलाई गरिसकेका छौँ।
यो रेट जति यहाँ तपाईँहरूले पाउनुहुन्छ त्यही रेटमा तपाईँहरूको घर दैलोमा आउँदैछ आजबाट बेसार,
तपाईँले त्यत्रो सङ्घर्ष गरेर यसरी डोको नाम्लोबाट त्यो ठाउँमा त्यति नै प्राइसमा पुऱ्याउन सक्नुहुन्छ?
त्यही प्राइसमा दिन्छु। यो यस्तो हो, हाम्रो नेपालको प्रोडक्ट हो होइन। यो अरूले अब 450मा बेच्ला, त्यो अरूसँग त सरोकार होइन। मैले चाहिँ जति डिलरमा प्राइस छ त्यही प्राइस चाहिँ मैले उहाँहरूको घर घर दैलोमा पुर्याइदिने मेरो योजना हो।
ल पहिला क्युआर गर्ने होला।
म यहाँबाट मलाई अब जति कम्पनीले दिनुहुन्छ उहाँहरूको ठाउँमा छ होइन, तर म यो यहाँ जति प्राइस छ घर दैलोमा त्यही प्राइसमा दिने, म त्यहाँबाट 1 रुपियाँ पनि म लिँदिनँ, यो
ल क्युआर,
ओके, तपाईँको
ग्यारेन्टी हो।
ल
साहसी यो अठोटलाई हामी सलाम छ हाम्रो
सलाम छ।
हस्, धन्यवाद।
तर्फबाट पनि है त। ल
अब यो मेरो मोबाइल चाहिँ एकछिन दिनुहोस् न त।
ल
ल सम्पूर्ण दर्शक महानुभावहरू, अत्यन्तै ऐतिहासिक काम भन्न चाहन्छु म, किनभने
र समग्र।
धरान सोह्र है।
सबैभन्दा पहिले चाहिँ उहाँले साहस गर्नुभएको छ धराने मायालु बेसारलाई चाहिँ डोर टु डोर होइन बेच्ने, डोको किनेर ल्याएर पनि बेच्ने साहस गर्नुभएको छ। उहाँलाई चाहिँ सलाम छ, धेरै धेरै सलाम छ।